उपस्थित भएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म मदन भण्डारी स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत र अभिवादन गर्दै आजको यो औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति यहाँहरूसँग चाहन्छु। कार्यक्रमको यो 23औं वार्षिक साधारण सभाको अध्यक्षता गरिदिन हुनुको निमित्त म मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका अध्यक्ष श्री रोमनाथ ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस गरिमामय कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिन हुनको निमित्त सङ्घीय सांसदका सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रदेश मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ, म आएपछि उहाँलाई आसन ग्रहण गराउनेछु। र प्रतिष्ठानका सल्लाहकार समितिका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष आदरणीय गुरुप्रसाद बरालज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले हाम्रो यस मदन भण्डारी स्मृति प्रतिष्ठानको कार्यक्षेत्र र कामहरूसँग सम्बद्ध विभिन्न महानुभावहरूलाई हामीले आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गरेका थियौँ। सो अनुसार हामीले पत्राचार गरेका छौँ र उहाँहरूको म सरस्वती नाम यहाँ वाचन गर्दछु र उहाँहरूलाई आएर अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र स्वयंसेवक साथीहरू र कार्य समितिका साथीहरूलाई अतिथिहरू यता कतै अल्मलिनु भएको छ भने कृपया ल्याएर उहाँहरूलाई सम्बन्धित ठाउँमा आसन ग्रहण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र माननीय भगवती चौधरी, प्रतिनिधि सभाका सांसद माननीय भगवती चौधरी, यसै गरी माननीय प्रतिनिधि सभाका सांसद भीम आचार्यज्यू, यसै गरी माननीय सङ्घीय सांसदका सदस्य माननीय डिकबहादुर लिम्बूज्यू, यसै गरी माननीय प्रतिनिधि सभाका सदस्य एलपी साँबाज्यू, उहाँहरूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संविधान सभा सदस्य माननीय दीपक कार्कीज्यू, संविधान सभा सदस्य माननीय नगेन्द्र धिमालज्यू, संविधान सभा सदस्य माननीय रबिन कोइरालाज्यू, संविधान सभा सदस्य माननीय चण्डी राईज्यू, उहाँहरूलाई म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय ज्यूहरू र संविधान सभाका सदस्यज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी माननीय संविधान सभा सदस्य माननीय प्रेम गिरीज्यू, माननीय संविधान सभाका सदस्य प्रताप धिमालज्यू, संविधान सभा सदस्य माननीय गङ्गा डाँगीज्यू, संविधान सभा सदस्य माननीय हरि राजवंशीज्यू, उहाँहरूलाई म आएर मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय सदस्य जीवन कुमार घिमिरेज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय कमिटी सदस्य युवराज बाँसकोटाज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय कमिटी सदस्य गीता अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय कमिटी सदस्य रामलाल शाहज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कमिटी सदस्य मेनका काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी केन्द्रीय कमिटी सदस्य गोविन्द थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कमिटी सदस्य मिना उप्रेतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कमिटी सदस्य नैना कौला ओदाज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख विष्णु प्रसाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यकारी निर्देशकज्यूलाई, अतिथिज्यूहरूलाई चाहिँ यहाँ सम्मान उहाँहरू क्रमशः हामी अलिक समय पनि व्यतीत गर्न गइरहेका छौँ, यसर्थ उहाँहरूलाई सम्मान पनि क्रमशः गर्दै रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले कोशी प्रदेश कमिटीका अध्यक्ष घनश्याम खतिवडाज्यूलाई पनि म मञ्चमा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिष्ठानका लेखा तथा अनुगमन समितिका संयोजक श्री बलराम गजुरेल सरलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अब कोशी प्रदेश सभाका सदस्यहरूको नाम सरसर लिन चाहन्छु, उहाँहरूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आइपुग्नु भएन भने भरे स्वयंसेवक र हाम्रा आयोजक साथीहरूले उहाँहरूलाई सम्बन्धित ठाउँमा ल्याएर आसन ग्रहण गराउनु हुनेछ र त्यो अनुरोध गर्दै माननीय प्राकृतिक स्रोत तथा पूर्वाधार विकास सभापति कोशी प्रदेशका माननीय होमबहादुर थापाज्यू, यसै गरी कोशी प्रदेश सभाका सदस्यहरू माननीय तिलचन्द पाठक, उहाँलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय उमाकान्त गौतम, उहाँहरू सबैलाई मैले अतिथि आसन मञ्चमा अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। म सरस्वती नाम वाचन गर्न गइरहेको छु। माननीय गीता रानी महतो, माननीय जयप्रकाश चौधरी, माननीय ज्ञानेन्द्र सुवेदी, माननीय मालती सुब्बा, माननीय राधाकृष्ण खनाल, माननीय विद्या चामलिङ, माननीय शिला दीक्षित कार्की, माननीय शोभा चेन्जोङ पालुङ्गा, माननीय खड्गबहादुर बस्नेत, माननीय तारादेवी ढकाल, माननीय नम्बरलाल धिमाल, माननीय रमेश कुमार बस्नेत, माननीय विजय कुमार राई, माननीय यशोदा कायस्थ। यसै गरी जिल्ला समन्वय समिति मोरङका समितिका संयोजक श्री अजम्बर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र झापा जिल्ला समन्वय समितिका संयोजक श्री विश्व बरालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले नगरपालिकाका मेयर उपमेयरज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि आमन्त्रण गरेका छौँ र उहाँहरूलाई पनि म यो उहाँहरूलाई सम्बन्धी हामीले छुट्याएको अगाडिको रोमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल नगरपालिका सङ्घ कोशी प्रदेशका अध्यक्ष तथा बेलबारी नगरपालिकाका नगर प्रमुख श्री डिपी राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गौरादह नगरपालिका प्रमुख छत्रपति सुवेदीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ नगर प्रमुख उपप्रमुखज्यूहरूलाई यता ठाउँको व्यवस्था गरिएको छ, यहाँ आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी दमक नगरपालिका प्रमुख रामकुमार थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवसताक्षी नगरपालिकाका प्रमुख मेघाङ थोप्रा रोशनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बिर्तामोड नगरपालिका प्रमुख पवित्र महताराज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव गोमदेमज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मेची नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भद्रपुर नगरपालिका प्रमुख गणेश पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेटाङ नगरपालिका प्रमुख भूपेन्द्र लावतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उर्लाबारी नगरपालिका प्रमुख गङ्गाप्रसाद खरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पथरी नगरपालिका प्रमुख मोहन तुम्बापोज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रङ्गेली नगरपालिका प्रमुख दिलीप कुमार अग्रवालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनबर्सी नगरपालिका प्रमुख श्यामप्रसाद राजवंशीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुन्दर हरिता नगरपालिका प्रमुख केदार गुरागाईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रतुवामाई नगरपालिका प्रमुख नागेश्वर सिंहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामधुनी नगरपालिका प्रमुख शङ्करलाल चौधरीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इनरुवा नगरपालिका प्रमुख केदार भण्डारीज्यूलाई म आसन ग्रहणका लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विराटनगर महानगरपालिका उपप्रमुख शिल्पा कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इटहरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रतुवामाई नगरपालिका उपप्रमुख दमयन्त चुडालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुन्दर हरिता नगरपालिका उपप्रमुख अकली चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनबर्सी नगरपालिका उपप्रमुख मिरादास केवतज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रङ्गेली नगरपालिका उपप्रमुख भूमा कुमारी पराजुलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पथरी शनिश्चरे नगरपालिका उपप्रमुख देवी माया काफ्लेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लेटाङ नगरपालिका उपप्रमुख कृष्ण कुमार निरौलाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उर्लाबारी नगरपालिका उपप्रमुख मिना कुमारी खतिवडाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दमक नगरपालिका उपप्रमुख रेगिना भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गौरादह नगरपालिका उपप्रमुख दलवंश राजवंशीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवसताक्षी नगरपालिका उपप्रमुख नरमाया कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी बिर्तामोड नगरपालिका उपप्रमुख नगेन्द्र सङ्ग्रहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्जुनधारा नगरपालिका उपप्रमुख खड्गमाया पराजुलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भद्रपुर नगरपालिका उपप्रमुख राधा कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामधुनी नगरपालिका उपप्रमुख तारा थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कानेपोखरी गाउँपालिका अध्यक्ष राजमती इङ्नामज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिक्लाजुङ केराबारी गाउँपालिकाका प्रमुख सुमन मिरिङचिङज्यूलाई म गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कमल गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बोर्जू गाउँपालिका सुनसरीका अध्यक्ष श्री जीवत्स कुमार राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गढी गाउँपालिकाका अध्यक्ष आशनारायण चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष दिनेश पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काँडेपोखरी गाउँपालिकाका उपाध्यक्ष भोला अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केराबारी गाउँपालिका उपाध्यक्ष मनमाया मगरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका उपाध्यक्ष प्रमिला तिवारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बर्जु गाउँपालिकाका उपाध्यक्ष नितु कुमारी चौधरीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गढी गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी शाहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री प्रेम प्रसाद भट्टराईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरक्षा निकायबाट आउनुभएका महानुभावहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उर्लाबारीका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बेस क्याम्प उर्लाबारीका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अघि मैले उद्घोष गरिसकेँ, जिल्ला समन्वय समिति मोरङका उपप्रमुख उषा झाज्यूलाई पनि मैले आसन ग्रहणको लागि म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू, मेयर उपमेयर साहबहरूको नाम अघि वाचन गरिसकेको छु, कृपया अगाडि आएर यहाँहरूले आसन ग्रहण गरिदिनु कारण म फेरि पनि विनम्र अनुरोध गर्दछु। र स्वयंसेवक मित्रहरूलाई र आयोजक साथीहरूलाई हामीले बोलाएका अतिथिहरू कतै हुनुहुन्छ भने उहाँहरूलाई सम्बन्धित आसनमा ल्याएर राखिदिने सहयोग पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य रामलाल शाहज्यूलाई मैले अघि यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ, कृपया आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी विधिवत कार्यक्रमलाई अगाडि बढाउने अनुमति यहाँहरूसम्म चाहन्छु र सर्वप्रथम राष्ट्रिय गानको कार्यक्रम रहेको छ र राष्ट्रिय गानमा सरिक भइदिनु हुन, सम्मान दर्शाइदिन म सम्पूर्ण महानुभावहरू, अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ र त्यसमा पनि सहभागी भइदिनु हुन म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। सुरु।
धन्यवाद। जननेता मदन भण्डारीको तस्बिरमा माल्यार्पणको कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई र अतिथिज्यूहरूलाई उक्त माल्यार्पण कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो समयको सदुपयोग गर्दै म एउटा सूचना यहाँहरूसँग सम्प्रेषण गर्न गइरहेको छु। यहाँहरूलाई कुनै अलिकति स्वास्थ्य सम्बन्धी केही अप्ठ्यारो भएमा हाम्रो बहुप्रादेशिक शिक्षालयका डाक्टर साहबको नेतृत्वमा तल्लोपट्टि हेल्प डेस्क राखिएको छ। सामान्य सुगर, प्रेसर चेक र सामान्य औषधिहरू त्यहाँ रहेका छन् र यहाँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो भएमा त्यहाँ गएर सम्पर्क राख्न सक्नुहुनेछ। यसै गरी यहाँ हाम्रै यसै मदन भण्डारी स्मृति प्रतिष्ठानद्वारा उत्पादित महको स्टल पनि त्यहाँ राखिएको छ। यहीँबाट उत्पादित हो। त्यो अरू बेलामा एक किलो छ, त्यसमा एक किलोको 700ले बेच्ने गरेको हो। तर आज साधारण सभाको विशेष उपलक्ष्यमा 500मा चाहिँ बिक्री वितरण गरिरहेको हुँदा आवश्यक पर्ने महानुभावहरूले दक्षिणपट्टि अघि रजिस्ट्रेसनको साइडमा त्यो पनि छ, यहाँहरूले त्यसबाट पनि फाइदा लिन सक्नुहुनेछ। स्वागत मन्तव्य रहेको छ र उपस्थित प्रमुख अतिथि, अतिथि लगायत सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त म प्रतिष्ठान कार्य समितिका सचिवालय सदस्य माननीय दीपक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठानको 23औं साधारण सभाका सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका सङ्घीय संसदका सम्माननीय सभामुख देवराज घिमिरेज्यू, यस कार्यक्रममा विशिष्ट आतिथ्य गर्नुहुने माननीय मुख्यमन्त्रीज्यू आउँदै हुनुहुन्छ। यस कार्यक्रममा नेकपा एमालेका नेता, केन्द्रीय उपाध्यक्ष, यस प्रतिष्ठानका सल्लाहकार संयोजक आदरणीय गुरु बरालज्यू, यसरी नै यस कार्यक्रममा आतिथ्य गर्नुहुने माननीयज्यूहरू, यस कार्यक्रममा आतिथ्य गर्नुहुने संविधान सभाका सदस्यज्यूहरू, यस कार्यक्रममा आतिथ्य गर्नुहुने प्रदेश सभाका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका समितिका सभापतिज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, नेकपा एमालेका नेताज्यूहरू, जनप्रतिनिधि प्रमुख, उपप्रमुख, पालिका अध्यक्ष, उपाध्यक्षज्यूहरू, यस 23औं साधारण सभाका उपस्थित रहनुभएका सुरक्षाका प्रमुखज्यूहरू र यस कार्यक्रममा उपस्थित सहभागी बन्नुभएका सम्पूर्ण 23औं साधारण सभाका सभासद महानुभावहरू, यस सभामा उपस्थित रहनुभएका पत्रकार साथीहरू, यस सभामा उपस्थित रहनुभएका मदन भण्डारी प्रतिष्ठानका कार्यक्रम निर्देशक लगायत सम्पूर्ण कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, मदन भण्डारी प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो 23औं साधारण सभा, नियमित साधारण सभा यो भएको कारण यहाँहरूले सभासदहरूले समयसम्म बसेर यसको गरिमामय उपस्थिति, गरिमामय सभालाई यहाँहरूले महत्त्वपूर्ण बनाइदिएर सहभागी बन्नुहुनेछ भन्ने विश्वास मदन भण्डारी प्रतिष्ठानले लिएको छ। र म फेरि पनि हाम्रो समय छोटो छ, समयको पाउबन्दी छ, हाम्रो सम्माननीय सभामुखज्यू यहाँबाट 1 बजे निस्किसक्नुपर्नेछ, त्यसकारण धेरै लामो हामी स्वागतमा जान चाहन्नौँ। त्यसैले सम्पूर्ण प्रमुख अतिथिज्यू, सम्माननीय सभामुखज्यू लगायत मञ्चमा मञ्चासीन सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र फ्लोरमा बस्नुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी बन्नुभएका सभासदज्यूहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै फेरि पनि म स्वागतम स्वागतम भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय दीपक कार्कीज्यू। यसरी म आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। प्रतिष्ठानका पूर्व अध्यक्ष श्री गोपाल प्रसाद भण्डारीज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले पूर्व केन्द्रीय कमिटी सदस्य तथा पार्टी नेता विनोद ढकालज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो समुद्घाटनको कार्यक्रम रहेको छ र पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनुको निमित्त म आजका प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिन हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
दीप बनोस् यो हाम्रो जीवन, हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले सकेसम्म कार्यक्रमलाई संक्षिप्त रूपमा यहाँहरूको समय परिस्थितिलाई बुझेर नै अगाडि बढाउन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। सो अनुसारले थोरै कार्यक्रमको रूपरेखामा हाम्रो प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन यो सत्रमा प्रस्तुत हुनेछ छोटकरी रूपमा। बुँदाहरू सबै बुकलेटमा यहाँहरू सबैले पाउनु भएको छ, यहाँहरूले सबै अध्ययन गराउनै हुनेछ। छोटकरी रूपमा लगभग 10-15 मिनट 10-15 मिनटमा ती प्रस्तुति हुनेछन्। त्यस पछाडि छोटो हाम्रो गतिविधिको 5-7 मिनटको प्रस्तुति हुनेछ। त्यस पछाडि केही विद्यार्थी, उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार र केही कदरपत्र सम्मानका कार्यक्रमहरू रहेको छ। त्यस पछाडि प्रतिनिधिमूलक रूपमा शुभकामना कार्यक्रम हाम्रो थोरै रहेको छ। त्यस पछाडि पहिलो सत्र हाम्रो समापन, समयमै समापन गर्ने लक्ष्य लिएको हुनाले गर्दा यहाँहरूलाई कृपया धैर्य भएर रहिदिनु हुन हार्दिक अनुरोध गर्दै म अब संस्थाको प्रगति प्रतिवेदन अब 2080-81 को यो भए गरेका कामहरू र अब 81-82 को प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल 23औं वार्षिक साधारण सभा कार्य समितिबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत। वार्षिक प्रगति प्रतिवेदन 2080-81 81 असोज 7 गते। मुलुकै प्रतिष्ठित यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको गरिमामय 23औं साधारण सभाका सभाध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथिज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सभासदज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, नगर तथा गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, संस्थाका सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, प्रतिष्ठानका कार्यकारी निर्देशक लगायत प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, शिक्षक, प्रशिक्षक तथा कर्मचारी मित्रहरू, विद्यार्थी वर्ग तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 23औं साधारण सभामा कार्य समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मुलुकको एकता, क्षेत्रीय अखण्डता र सार्वभौमिकताको रक्षाका खातिर बलिदान हुनुहुने एवं लोकतान्त्रिक आन्दोलनका क्रममा आफ्नो जीवनको आहुति दिनुहुने वीर शहीदहरू, देशभक्त नेपालीहरू तथा प्रतिष्ठानका दिवंगत सदस्यहरूप्रति यस गरिमामय साधारण सभामा हार्दिक एवं भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका सल्लाहकार समितिका संयोजक पूर्व माननीय आदरणीय गुरुप्रसाद बराल नेपालको गौरवशाली लोकप्रिय पार्टी नेकपा एमालेको उपाध्यक्ष पदमा मनोनित हुनुभएको, प्रतिष्ठान कार्य समितिका वरिष्ठ उपाध्यक्ष माननीय ऋषिकेश पोखरेल नेपाल सरकार सङ्घीय संसदको सार्वजनिक लेखा समितिको सभापति पदमा निर्वाचित हुनुभएको, साथै प्रतिष्ठानको कार्य समितिका महिला उपाध्यक्ष श्री सुमित्रा भण्डारी नेपाल सरकार मध्य प्रदेशको प्रदेश प्रमुख जस्तो गरिमामय पदमा मनोनित हुनुभएकोमा हार्दिक बधाई दिँदै उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज 80-81 को प्रगति प्रतिवेदनसहित यो 23औं वार्षिक साधारण सभामा हामी सबै उपस्थित भएका छौँ। यस अवसरमा प्रतिष्ठानको स्थापना, उद्देश्य र शैक्षिक र सामाजिक अवस्थाको विस्तृत जानकारी गराउन चाहन्छु। 1. प्रतिष्ठानको परिचय। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल मुलुकमा प्राविधिक शिक्षा तथा व्यावसायिक सिपमूलक तालिमका माध्यमबाट उद्यमशीलता विकास तथा पेसामा विशिष्टीकरण एवं व्यावसायिकरणद्वारा जनसमुदायको जीवनस्तर उकास्ने र गरिबी न्यूनीकरणमा योगदान गर्ने पुनित उद्देश्यले जननेता मदन कुमार भण्डारीको स्मृतिमा विक्रम सम्वत 2050 साल सन् 1993मा स्थापित मुनाफारहित समुदायमा आधारित सामुदायिक संस्था हो। आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक चेतनाको अभिवृद्धिले मात्र समाजको आमूल परिवर्तन हुन सक्छ भन्ने जननेता मदन भण्डारीका विचारलाई आत्मसात गर्दै यो विचारलाई मूर्त रूप दिनेतर्फ प्रतिष्ठानका गतिविधिहरू उन्मुख छन्। गरिबी निवारण तथा आर्थिक सामाजिक परिवर्तनका लागि रोजगारी र रोजगारीका लागि प्राविधिक शिक्षा र सिप भन्ने तथ्यलाई मूल मन्त्र मानी यस प्रतिष्ठानले विभिन्न विषयका प्राविधिक तथा रोजगारमूलक स्वरोजगारमूलक विषयहरूमा अध्ययन, अध्यापन र प्रशिक्षण गरिरहेको छ। यस प्रतिष्ठानमा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको सम्बन्धनमा विभिन्न विषयका प्राविधिक शैक्षिक कार्यक्रम तथा सिपमूलक तालिमका अतिरिक्त पोखरा विश्वविद्यालय र प्रतिष्ठानको संयुक्त आङ्गिक कार्यक्रमको रूपमा स्नातक तहका B computer engineering, B civil engineering, B architecture र स्नातकोत्तर तहको BMSc in CM विषयका कक्षाहरू सञ्चालनमा छन् भने पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा विक्रम सम्वत 2079 सालदेखि BSc honours in agriculture and bachelor's degree in information technology BIT सञ्चालन भइरहेका कक्षाका सञ्चालन भइरहेका छन्। पर्याप्त भौतिक पूर्वाधार तथा उपयुक्त शैक्षिक वातावरणका कारण प्रतिष्ठानद्वारा सञ्चालित शैक्षिक कार्यक्रमहरूको नतिजा सन्तोषजनक रहेको छ। उत्पादित विद्यार्थीहरूको रोजगारी तथा स्वरोजगारीको अवस्था अत्यन्त उत्साहजनक छ। प्रतिष्ठानबाट उत्पादित जनशक्तिहरू स्वदेश तथा विदेशका प्रतिष्ठित सरकारी, गैर सरकारी र निजी संस्थामा रोजगार तथा स्वरोजगार रहेका छन्। साथै उल्लेख्य मात्रामा स्वदेश तथा विदेशका प्रतिष्ठित विश्वविद्यालयहरूमा उच्च शिक्षा अध्ययन गरिरहेका छन्। मुलुकका अधिकांश प्राविधिक शिक्षालयहरूमध्ये यो प्रतिष्ठान विभिन्न स्तरका प्राविधिक जनशक्ति उत्पादनका लागि निरन्तर अग्रस्थानमा रहेको कुरा सम्पूर्ण सभासदहरू समक्ष जानकारी गराउन पाउँदा गौरवको अनुभूति भएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा देखा परेको कमी कमजोरीलाई सुधार गर्न विभिन्न पालिकाहरूसँग सहकार्य गरिरहेका छौँ। उत्पादन सहकारीको क्षेत्रमा गरिएको सहकार्यले सामाजिक विकास र रूपान्तरणका सन्दर्भमा उल्लेख्य र महत्त्वपूर्ण कार्य गरिरहेको हुनाले यो प्रतिष्ठान समुदायमा स्थापित भएको कुरा यहाँहरूमा सर्वविदितै छ। यस प्रतिष्ठानलाई आजसम्म यो उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्घीय, प्रादेशिक एवं स्थानीय सरकारहरू, प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, लेखा तथा अनुगमन समितिका संयोजक एवं सदस्यहरू, कार्यकारी निर्देशक, प्राध्यापक, प्रशिक्षक, कर्मचारी, सहयोगी सङ्घ संस्था एवं शुभचिन्तक महानुभावहरूप्रति कार्य समिति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छ। 2. सङ्गठनात्मक स्वरूप। मदन भण्डारी प्रतिष्ठान नेपाल संस्था दर्ता ऐन 2034 अनुसार जिप्रका मोरङमा दर्ता भई सञ्चालित गैर सरकारी गैर नाफामूलक सामुदायिक संस्था हो। साथै प्रतिष्ठान समाज कल्याण परिषदमा समेत सामाजिक संस्थाका रूपमा आबद्ध छ। प्रतिष्ठान समुदायमा आधारित एक सामुदायिक संस्था भएकाले समाजका सबै वर्ग र तहका 742 जना सदस्यहरू रहेको अवगत गराउँदछु। वार्षिक साधारण सभाले वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माण, वार्षिक लेखा परीक्षण प्रतिवेदनहरू प्रस्तुत तथा छलफल गरी पारित गर्ने गर्दछ। साधारण सभाबाट पारित कार्यक्रमहरूको परिचालन र व्यवस्थापनका लागि प्रत्येक 5-5 वर्षमा कार्य समितिको निर्वाचन गरी आगामी कार्यभारको लागि साधारण सभाले जिम्मेवारी दिने गर्दछ। कार्य समितिद्वारा गरिने कार्य सम्पादनको अनुगमन तथा सुपरिवेक्षणका लागि 5 सदस्यीय लेखा तथा अनुगमन समितिलाई साधारण सभाले निर्वाचन मार्फत चयन गरी जिम्मेवारी दिने गर्दछ। लेखा तथा सुपरिवेक्षण समितिले आन्तरिक लेखा परीक्षण र कार्य सम्पादन परीक्षण गरी कार्य समितिलाई सुझाव दिने र साधारण सभा समक्ष प्रतिवेदन पेश गर्ने गर्दछ। यसै सन्दर्भमा लेखा तथा सुपरिवेक्षण समितिले सूक्ष्म अध्ययन र विश्लेषण गरी समय समयमा दिएका सुझावहरूलाई गहन महत्त्वका साथ ग्रहण गरी कार्यान्वयन गर्ने गरिएको छ।
यस प्रतिष्ठानको नियमित कार्य सञ्चालनलाई प्रभावकारी बनाउन तथा वार्षिक कार्यक्रमको कार्यान्वयन गर्न प्रतिष्ठानको व्यवस्थापन नियमावली अनुसार दरबन्दी सिर्जना गरी सोही अनुसारका कर्मचारी शिक्षकहरूको नियुक्ति गर्ने व्यवस्था गरिएको छ। र यसमा अब तालिका, त्यहाँभन्दा मुनि तालिकामा दिएको छ तह अनुसारका हाम्रा जनशक्तिहरू। यसै गरी 3मा छ प्रतिष्ठानमा सञ्चालित कार्यक्रमहरू, यहाँहरूले विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। 3.1 मा मदन भण्डारी कलेज अफ इन्जिनियरिङ कार्यक्रमको सबै कुराहरू, इन्जिनियरिङ कार्यक्रम कस्तो छ, के छ, अब यसको विद्यार्थीहरूको सङ्ख्या कति कति छ, यसै गरी कक्षा कोठा तथा प्रयोगशालाहरू के छन्, प्रोजेक्टर सीसी क्यामेराको व्यवस्था, पुस्तकालयको व्यवस्था, परीक्षा प्रणाली, छात्रवृत्तिको व्यवस्था, क्रमशः यसै गरी लेखा प्रशासन तथा अन्य युनिटहरूको व्यवस्था, अतिरिक्त शैक्षिक क्रियाकलाप र प्रदर्शनी, खेलकुद तथा अतिरिक्त क्रियाकलाप, निर्माण सामग्री परीक्षण प्रयोगशाला, स्थलगत अध्ययन र अवलोकन भ्रमण, प्रयोगात्मक फिल्ड अभ्यास, यसै गरी इन्जिनियरिङ परामर्श सेवा, शोधपत्र तथा अनुसन्धानमा सम्बन्धित कार्यहरू र यसका भावी योजनाहरू गरेर यसरी इन्जिनियरिङ सेक्टरका सम्पूर्ण कुराहरू यस उसमा उल्लेख गरिएको छ। यसै गरी 3.2 मा छ school of science and technology कार्यक्रम, यसको पनि यसरी नै परिचय, कक्षा कोठा, प्रयोगशालाहरूको कुरा, कम्प्युटरको कक्षाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, कृषि फर्मको व्यवस्था, पुस्तकालयको व्यवस्था, परीक्षा प्रणाली, परीक्षाको नतिजा, रिजल्ट, जनशक्ति व्यवस्थापन, अतिरिक्त क्रियाकलाप, भावी योजनाहरू, प्राविधिक शिक्षा शैक्षिक भनेर यसरी सिद्ध्याइएको यसका भावी योजना। यसै गरी 3.3 मा प्राविधिक शिक्षा शैक्षिक कार्यक्रम, यसको पनि सम्पूर्ण के के छन् के अरे विषयहरू अनि विद्यार्थीहरू कति, यसो कहाँबाट ऊ भयो, के अरे सम्बन्धन प्राप्त भयो, यी सबै कुराहरू यसमा विस्तृत रूपमा आएका छन्। अब यो धेरै पढ्दा समय लाग्ने हुनाले संक्षेपमा यहाँहरूलाई अध्ययन गरिदिनु म अनुरोध गर्दछु। यसका यसै गरी बहुप्राविधिक शिक्षालय दमक झापा, यसको शैक्षिक पद्धति, शैक्षिक सामग्री, प्रयोगात्मक फिल्ड अभ्यास, परीक्षा प्रणाली, कक्षा कोठा, ल्याब, पुस्तकालय, प्रशासनिक कोठा, यसै गरी तालिम कार्यशाला गोष्ठीहरू, यसै गरी र हाम्रा चुनौतीहरू र भावी रणनीतिहरू भनेर छ। यसै गरी स्कुल अफ नर्सिङ शैक्षिक कार्यक्रम भद्रपुर यो सञ्चालनमा थियो, अहिले अब फेरि यो विविध कारणले बिचमा बन्द थियो र अब फेरि निकट भविष्यमा त्यसलाई सञ्चालनमा ल्याउने कुरा गरिएको छ। यिनै कुराहरू यसमा समावेश गरिएको छ। यसको सबै विस्तृत बिचमा कति कति रिजल्ट कस्तो छ के छ सबै कुराहरू यसमा दिएको। यसै गरी स्कुल अफ एग्रिकल्चर शैक्षिक कार्यक्रमको पनि यसरी नै सबै विषयहरू, त्यहाँका कक्षा कोठा, परीक्षा प्रणाली, त्यहाँको कम्प्युटर व्यवस्था, यी सबै कुराहरू चाहिँ यसरी विस्तृत रूपमा यसमा दिएको छ। यस पछाडि अर्को त्यस पछाडि आएर राष्ट्रिय पुरस्कारबाट हाम्रा विद्यार्थीहरू कति कतिले पाए भन्ने कुरा पनि पेज नम्बर 26 मा त्यहाँ उल्लेख गरिएको छ, यहाँले हेर्न सक्नुहुनेछ। यसरी कृत्रिम गर्भाधान सेवाबाट भएका उपलब्धिहरू, यहाँ कृत्रिम गर्भाधान सेवा कार्यक्रम सञ्चालन छ, यसले गरेका कामहरू। यसै गरी लक्षित वर्ग प्राविधिक शिक्षा शैक्षिक उपहार ऋण कार्यक्रम होइन, यसमा यो ऋण प्राप्त गर्ने तरिका के हो, यसमा कहाँ कुन कुन साझेदार संस्थाहरूले दिएका छन्, कसरी रकम जम्मा हुन्छ र कसरी विद्यार्थीहरूले प्राप्त गरेका छन्, यी सबै कुराहरू यहाँ विस्तृत रूपमा उल्लेख गरिएको छ। उपहार प्राप्त गर्ने विद्यार्थीको समावेशीकरण कुन कुन समुदायले कसरी कसरी पाएका छन्, अनि यसै गरी उपहार ऋण प्राप्त गर्ने विद्यार्थीको रोजगारीको अवस्था के छ भन्ने कुराहरू यसरी विस्तृत रूपमा यी सबै कुराहरू यहाँ चाहिँ दिएको छ र यो घुम्ती कोषको कुराहरू पनि दिएको छ। र अर्को विषयमा अब उसमा मदन भण्डारी सङ्ग्रहालयको पृष्ठभूमि छ अनि सङ्ग्रहालयको परिचय छ, मदन भण्डारी सङ्ग्रहालयका सहयोगी योजनाहरू के के छन् भन्ने छ। यसै गरी मदन पार्क, पुष्प उद्यान, विज्ञान तथा वाटर पार्क यहाँ सञ्चालन भएका कार्यक्रमहरूको परिचय विस्तृत रूपमा दिएको छ। यसै गरी मदन भण्डारी शोध केन्द्र तथा जबदको पाठशाला यसको बारेमा दिएको छ। मदन भण्डारी सङ्ग्रहालयको अवलोकनको विवरण, अहिलेसम्म कति कतिले अवलोकन गरे भन्ने विवरणहरू दिएको छ। यसै गरी मदन भण्डारी पुष्प वाटिका, बाल उद्यान तथा वाटर पार्क अवलोकन र उपयोगको विवरण त्यो दिएको छ। यसै गरी सङ्ग्रहालय एवं पार्क प्रबन्धनका लागि गरिएका कामहरू के के कामहरू यो आर्थिक वर्षमा गरिए सबै उल्लेख गरिएको छ। त्यस्तै अन्य कार्यहरूमा मदन भण्डारी प्रौद्योगिकी महाविद्यालय, यसै गरी मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय, तिनीहरूको काम के के हुँदैछ भन्ने कुराहरू, यसै गरी सेन्टर अफ एक्लिकेस, यसै गरी कृषि तालिम केन्द्र, पशु विज्ञान नस्ल सुधार एवं दुग्ध प्रशोधन केन्द्रको बारेमा, कृषि फर्मको बारेमा, युवा व्यावसायिक नवप्रवर्धन केन्द्रको बारेमा, इन्जिनियरिङ अनुसन्धान केन्द्रको बारेमा, अनुसन्धान व्यवस्थापन इकाइहरूको सम्बन्धमा, प्रतिष्ठानका प्रकाशनहरू को सन्दर्भमा के के प्रकाशन गरिए कसको स्मृतिमा भन्ने कुराहरू विस्तृत रूपमा दिएको छ। र त्यस पछाडि गएर हाम्रो विगत 9 वर्ष यतादेखि चाहिँ साधारण सभामा कसलाई कसरी पुरस्कृत गरिएको थियो भन्ने त्यो एउटा 9 वर्षदेखिको विवरण डाटाहरू पनि त्यसमा रहेका छन्। त्यस पछाडि प्रतिष्ठानको आर्थिक स्रोत के के हो त भन्ने कुराहरू रहेका छन्। अनि प्रतिष्ठानका साझेदारहरू को को हुन् ती कुराहरू पनि रहेका छन्। यसरी भौतिक पूर्वाधार र सम्पत्ति व्यवस्थापनको अवस्था के छ त्यो सबै कुराहरू छन्। र शैक्षिक सुधारका लागि गत वर्ष सम्पादन के के कामहरू गरियो, कुन कुन काम विस्तृत रूपमा यहाँ उल्लेख गरिएको छ। लगभग 28, 27, 28, 29, 35वटा बुँदामा भएका कामहरू। यसै गरी आब 80-81मा सम्पादन गरेर पुँजीगत लगानी सम्बन्धी कार्यहरू, पुँजीगत कामहरू के के भए भन्ने कुराहरू पनि हामीले 16-17 बुँदामा उल्लेख गरिएको छ। यसै गरी योजनाहरू के के पेश गरियो हामीले सङ्घीय मन्त्रालयमा, प्रदेश मन्त्रालयहरूमा र स्थानीय सरकारहरूसँग भन्ने विस्तृत विवरणहरू पनि यसमा रहेको छ। अनि र गएर 14मा आगामी वर्षको कार्ययोजना भनेर अब यो वर्षमा गर्ने भावी रणनीतिक कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। र अन्त्यमा आदरणीय सभासदज्यूहरू, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका प्राविधिक र सामाजिक गतिविधिहरूलाई प्रभावकारी, गुणस्तरीय, सर्वसुलभ र नतिजामुखी बनाई प्रतिष्ठानलाई समुदायविद स्थापित र लोकप्रिय बनाउन सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तक, समर्थक र सहयोगी सङ्घ संस्था, साझेदार, सरकारवाला व्यक्ति र गैर सरकारी निकायहरूलाई हार्दिक आभार प्रकट गर्दै यस पुनित कार्यमा हातेमालो गर्नुभएका हातेमालो गर्नुभएकोमा प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस गरिमामय सभामा उपस्थित भई 23औं वार्षिक साधारण सभा लगायतका कार्यक्रमको समुद्घाटनका लागि प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, प्रतिष्ठानका कार्य समिति लेखा तथा सुपरिवेक्षण समितिका पदाधिकारी तथा सदस्यहरू, पत्रकार मित्रहरू, प्रतिष्ठानका कार्यकारी निर्देशक, प्राध्यापक, प्रशिक्षक, कर्मचारी तथा विद्यार्थीहरू लगायत अन्य आमन्त्रित तथा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै प्रतिवेदनमाथि छलफल गरी आफ्नो महत्त्वपूर्ण रचना सुझावसहित पारित गरिदिनु हुन यस साधारण सभाका सम्पूर्ण सभासदज्यूहरू समक्ष हार्दिक अनुरोध गर्दछु। अन्त्यमा आसन्न नेपालीहरूका महान चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, छैठ पर्व, नेपाल सम्बत लगायत विभिन्न चाडपर्वका उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूमा उत्तरोत्तर प्रगति, उन्नति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो प्रतिवेदन यहीँ अन्त गर्दछु। यो प्रतिवेदन प्रगति प्रतिवेदन छ, यसमा यहाँहरूले गहन अध्ययन गरेर भरे बन्द सत्रमा प्रश्न पार्नुपर्ने अन्य कुराहरू भएमा म प्रश्न पार्नेछु र अहिले संक्षेपमा यसरी मैले यो प्रगति प्रतिवेदन यहीँ समापन गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। यो प्रतिवेदनमा धेरै कुरा आए पनि केही शैक्षिक गतिविधिहरू र यहाँ भएका कामहरूको बारेमा छोटो एउटा प्रस्तुति रहेको छ र त्यो प्रस्तुति 5-7 मिनटमा सकिनेछ। त्यो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म कार्यकारी निर्देशक प्राध्यापक विनोद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 23औं साधारण सभाका सभा अध्यक्ष, यस प्रतिष्ठानका अध्यक्ष श्रद्धेय रोमनाथ ओलीज्यू, आजको यस 23औं साधारण सभाको प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय श्री देवराज घिमिरेज्यू, यहाँ उपस्थित यस प्रतिष्ठानको सल्लाहकार समितिको संयोजक तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष आदरणीय गुरुप्रसाद बरालज्यू, यहाँ उपस्थित प्रदेश मन्त्रीज्यूहरू, प्रदेश सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, यस प्रतिष्ठानलाई माया र सहयोग गर्ने मेयरज्यूहरू, पालिका अध्यक्षज्यूहरू, उपप्रमुख तथा उपाध्यक्षज्यूहरू, यहाँ उपस्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, यस प्रतिष्ठानका कार्य समितिका सदस्यज्यूहरू, लेखा तथा अनुगमन समितिका सदस्यज्यूहरू, सम्पूर्ण शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूको अभिभावकज्यूहरू र मेरा प्यारा भाइ बहिनीमा म विनोद अर्याल यस प्रतिष्ठानको कार्यकारी निर्देशकको हैसियतले अभिवादन गर्दछु। मैले छोटो रूपमा यहाँलाई हाम्रो प्रतिष्ठानको के हो र परिचय दिन गइरहेको छु। यता टिभी चाहिँ मैले यता भित्तामा राखेको छु, त्यहाँ देखिन्छ भनेर। प्रतिष्ठानको परिचय जननेता मदन भण्डारीको स्मृतिमा 2050 सालमा स्थापित समुदायमा आधारित सामुदायिक संस्था, आन्तरिक स्रोतबाट सञ्चालित गैर नाफामूलक संस्था, आन्तरिक स्रोतबाटै बचत सिर्जना गर्ने, प्राविधिक शिक्षाको माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्ने, दूरदृष्टि, आत्मनिर्भर सभ्य समाज मिसन, प्रविधि हस्तान्तरण, प्रतिष्ठानको सरोकार, अधिकारमुखी कार्यक्रम हाम्रो आधार, प्रतिष्ठान हक लक्ष्य प्रतिष्ठान हकवालाहरूको भरोसाको केन्द्र भएको हुनेछ। मुख्य उद्देश्य समुदायको समुन्नत जीवनस्तरका लागि प्रविधि, सिप र स्रोतको समुचित परिचालन भएको हुनेछ। हाम्रा कार्यक्रमहरू शैक्षिक कार्यक्रम, सामुदायिक विकास कार्यक्रम, मदन भण्डारी सङ्ग्रहालय, पार्क तथा प्रकाशनहरू। शैक्षिक कार्यक्रमतर्फ बहुप्राविधिक शिक्षालय, यो हाम्रो बहुप्राविधिक शिक्षालय ताराबारीमा रहेको छ। यहाँ चाहिँ हामीले डिप्लोमा लेभलको 10 कक्षादेखि लिएर 10, 11, 12 चाहिँ हामीले त्यहाँ पढाउँछौँ। त्यसको डिटेलमा त्यहाँ छ। मैले त्यो सानो अक्षर अलिकति भएर देख्न सकिनँ, अब ठुलो भएपछि पढ्छु। हजुर। सिभिल इन्जिनियरिङ त्यहाँ सिभिल सब इन्जिनियरिङ छ। सञ्चालन सुरुवात वर्ष 2054 साल, विद्यार्थी भर्ना सङ्ख्या 479 जना भएका छन्। पशु स्वास्थ्य जेटिए सञ्चालन सुरुवात वर्ष 2054 साल, विद्यार्थी भर्ना सङ्ख्या 685, अध्ययनरत विद्यार्थी सङ्ख्या 38 जना। डिप्लोमा इन सिभिल इन्जिनियरिङ सञ्चालन सुरुवात वर्ष 2073, विद्यार्थी भर्ना सङ्ख्या 286 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 50 जना। पिसिएल नर्सिङ सञ्चालन सुरुवात वर्ष 2061, विद्यार्थी भर्ना सङ्ख्या 798 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 118 जना। बाली विज्ञान सञ्चालन वर्ष 2058, विद्यार्थी भर्ना सङ्ख्या 707 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 138 जना। पशु विज्ञान सञ्चालन वर्ष 2075, विद्यार्थी भर्ना सङ्ख्या 174 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 103 जना। सिटिभिटीको वार्षिक क्यालेन्डरमा आधारित आन्तरिक र बाह्य परीक्षा सञ्चालन गर्ने गरेको छ। बहुप्राविधिक शिक्षालयमा शैक्षिक तथा प्रशासनिक गरी कुल 21 जना पूर्णकालीन जनशक्ति कार्यरत रहेका छन्। बहुप्राविधिक शिक्षालयमा खेलकुद, तालिम तथा कार्यशाला गोष्ठी जस्ता अतिरिक्त रचनात्मक र व्यवहारिक गतिविधि सञ्चालन गर्ने गरेको छ। बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूलाई पाठ्यक्रममा निर्धारण भए अनुसारका अध्ययन, अवलोकन, भ्रमण तथा फिल्ड अभ्यासहरूका कार्यक्रम सञ्चालन गर्ने गरेको छ। बहुप्राविधिक शिक्षालयमा सस्तो, सुलभ, अनुशासित र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ। पूर्वाधारहरूमा हाम्रो त्यहाँ के के ल्याब छ भन्ने कुरा हामीले व्याख्या गरेका छौँ। हाम्रो त्यहाँको केही झलकहरू हजुर, फोटोहरू, विद्यार्थीहरू प्र्याक्टिकल गरिरहेका कुराहरू, हाम्रा उपलब्धिहरू, राष्ट्रपतिबाट, पूर्व राष्ट्रपतिबाट सम्मान पाएका चिजहरू। शैक्षिक कार्यक्रमतर्फ स्कुल अफ नर्सिङ, यो स्कुल अफ नर्सिङ चाहिँ हाम्रो भद्रपुरमा रहेको छ। यहाँ चाहिँ हाम्रो 120 जना बस्न पुग्ने सुविधा सम्पन्न होटल, सुविधा सम्पन्न होस्टल र शैक्षिक कक्षाहरू र ल्याब रहेको छ हजुर। पिसिएल नर्सिङ सञ्चालन सुरुवात वर्ष 2058 साल, विद्यार्थी भर्ना सङ्ख्या 839 जना। नर्सिङ कार्यक्रमको 20औं ब्याचसम्म 816 जनाले अध्ययन पुरा गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थामा कार्यरत रहेका छन्। पूर्वाधारहरू, पिसिएल नर्सिङ कार्यक्रम बन्द भएको छ हजुर। यो अहिले हामीलाई नेपाल अब सिटिभिटीले, नेपाल सरकार नम्बर सिटिभिटीले प्राइभेट सरह ट्रिट गरेर हाम्रो प्रतिष्ठान अहिले 20औं ब्याच उत्पादन गरेको हस्पिटल चाहियो भनेर बन्द गरेको छ। गभर्मेन्टको हस्पिटललाई प्र्याक्टिकल गर्न दिइरहेको छैन र अरू हाम्रा जस्तै अरू संस्थाहरूलाई चाहिँ चलाइराखेका छन्। त्यसैले हामी यो खुलाउने प्रयासमा छौँ हजुर। अब हाम्रा भावी योजना डिप्लोमा इन फार्मेसी कार्यक्रम सञ्चालन गर्ने विचार छ हजुर। अनि बिएससी नर्सिङ कार्यक्रम हामीले सञ्चालन गर्न खोजेका छौँ हजुर। भावीमा हाम्रो योजना त्यो छ हजुर। शैक्षिक कार्यक्रमतर्फ school of science and technology, यो school of science and technology हाम्रो उर्लाबारी 5 मा रहेको छ। यहाँ चाहिँ हामीले बिएससी एग्रिकल्चर र बिआइटी पढाउँछौँ हजुर। बिआइटी यो हामीले 2 वर्ष अगाडि मात्र खोलेका हौँ। सञ्चालन सुरुवात वर्ष 2079 साल, हालसम्म विद्यार्थी भर्ना सङ्ख्या 43 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 38 जना। बिएससी अनर्स एजी सञ्चालन सुरुवात वर्ष 2079 साल, हालसम्म विद्यार्थी भर्ना सङ्ख्या 51 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 51 जना। कक्षा कोठा, प्रयोगशाला कक्ष लगायत आवश्यकीय स्थानहरूमा प्रोजेक्टर तथा स्मार्ट बोर्ड जडान गरेको छ। पुस्तकालयमा पर्याप्त पुस्तकहरू हुनुको साथै ई लाइब्रेरीको पनि व्यवस्था गरेको छ। विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा आधारित रही हरेक सेमेस्टरमा आन्तरिक र बाह्य परीक्षा सञ्चालन गर्ने गरेको छ। School of science and technology शैक्षिक कार्यक्रममा हालसम्म 8 जना विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरी अध्ययन गराइरहेको छ। School of science and technology शैक्षिक कार्यक्रममा शैक्षिक तथा प्रशासनिक गरी कुल 12 जना पूर्णकालीन जनशक्ति कार्यरत रहेका छन्। School of science and technology शैक्षिक कार्यक्रममा खेलकुद तथा शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने गरेको छ। School of science and technology शैक्षिक कार्यक्रममा कृषि गतिविधि सञ्चालनका लागि कृषि फर्मको व्यवस्था गरेको छ। School of science and technology शैक्षिक कार्यक्रमको कुल भर्ना सङ्ख्यामध्ये 55% विद्यार्थी भर्ना भएको छ, जसमा बिआइटी संकायमा कुल भर्ना सिटको 60% र बिएससी अनर्स एजीमा कुल भर्ना सिटको 50% विद्यार्थी भर्ना भएको छ। स्कुल अफ साइन्स एन्ड टेक्नोलोजीमा सस्तो, सुलभ, अनुशासित र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ। पूर्वाधारहरू त्यहाँ दिएको छु हजुर, कम्प्युटर ल्याब सबै कुराहरू, त्यहाँको झलक हजुर, केही फोटो। ब्याचलर अफ हामीले भेटनरी साइन्सको ब्याचलर र एनिमल हेल्थको ब्याचलर प्रोग्राम चलाउने हाम्रो भावी योजना छ हजुर। मास्टर इन बिआइटी छ हामीसँग, हामी त्यसलाई मास्टरसम्म चलाउन चाहन्छौँ। एमआइटी इन इन्फर्मेसन टेक्नोलोजी हाम्रो चलाउने इच्छा छ हजुर। अर्को हाम्रो बिएससी एग्रिकल्चर भएको भएर हामीले एमएससी एग्रिकल्चर पनि चलाउनु पर्छ भन्ने हामीले भावी योजना राखेका छौँ हजुर। शैक्षिक कार्यक्रमतर्फ मदन भण्डारी कलेज अफ इन्जिनियरिङ, जहाँ यो चाहिँ हाम्रो हेड अफिसै छ हजुर। बिई सिभिल, यहाँ बिई सिभिल यो सञ्चालन वर्ष 2075 सालमा विद्यार्थी भर्ना सङ्ख्या 521 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 424 जना। यसको एक ब्याच निस्क्यो हजुर अस्ति। ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ सञ्चालन सुरुवात वर्ष 2075 साल, हालसम्म विद्यार्थी सङ्ख्या 233 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 193 जना, काउन्सिल लाइसेन्स 60%। बीआर्क सञ्चालन वर्ष 2077, हालसम्म विद्यार्थी सङ्ख्या 124 जना, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या 122 जना। एमएससी इन सिएम सञ्चालन सुरुवात वर्ष 2075 साल, विद्यार्थी भर्ना सङ्ख्या 126 जना, अध्ययनरत विद्यार्थी सङ्ख्या 48 जना। यो चाहिँ हामीले पाँचौँ ब्याच निकालिसकेका छौँ हजुर। यो मास्टरको चाहिँ कक्षा कोठा, प्रयोगशाला कक्षा लगायत आवश्यकीय स्थानहरूमा प्रोजेक्टर तथा स्मार्ट बोर्ड जडान गरेको छ। कलेज अफ इन्जिनियरिङका सम्पूर्ण कक्षा कोठा, प्रयोगशाला कोठा तथा परिसरका 69वटा सीसीटीभी क्यामेरा जडान गरी विद्यार्थी, शिक्षक तथा कर्मचारीहरूलाई अनुशासित गरी परीक्षा प्रणालीलाई अझ सुदृढ तथा व्यवस्थित गरिएको छ। 6000 भन्दा बढी पुस्तक रहेको पुस्तकालयको व्यवस्था गरेको छ, जसमा ई लाइब्रेरीको पनि व्यवस्था गरेको छ। विश्वविद्यालयको वार्षिक क्यालेन्डरमा आधारित रही हरेक सेमेस्टरमा आन्तरिक र बाह्य परीक्षा सञ्चालन गर्ने गरेको छ। प्रत्येक सेमेस्टरमा आन्तरिक परीक्षाको परीक्षाफल प्रकाशित हुने दिन शिक्षक, अभिभावक तथा विद्यार्थीको भेलाको आयोजना गर्ने गरेको छ। यस कार्यक्रममा 210 जना विद्यार्थीले पूर्ण छात्रवृत्ति प्राप्त गरेका छन्। कलेज अफ इन्जिनियरिङमा 45 जना शिक्षक तथा कर्मचारी कार्यरत रहेका छन्। प्रत्येक वर्षको मङ्सिर 16 गते कलेज अफ इन्जिनियरिङ तथा स्कुल अफ साइन्स एन्ड टेक्नोलोजीले आगमन नामक विज्ञान प्रदर्शनी गर्ने गरेको छ। सोही दिन वार्षिक खेलकुद प्रतियोगिताको सम्मान तथा वार्षिक चित्रकला तथा वस्तुकला प्रतियोगिताको पनि पुरस्कार वितरण गर्ने कार्यक्रम गरिएको छ। प्रत्येक वर्ष विद्यार्थीहरूलाई भव्य रूपमा स्वागत तथा विदाई कार्यक्रम आयोजना गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङमा नेपाल गुणस्तर प्राप्त उपकरणहरूबाट सिभिल इन्जिनियरिङ निर्माण प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षण कार्य सञ्चालन गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङका विद्यार्थीहरूलाई पाठ्यक्रममा निर्णय भएअनुसार अध्ययन, अवलोकन तथा अवलोकन भ्रमण तथा फिल्ड अभ्यासका कार्यहरू सञ्चालन गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङ प्रतिष्ठान अन्तर्गतको सम्पूर्ण शैक्षिक कार्यक्रम तथा मुख्य कार्यालयमा हुने भौतिक संरचना निर्माणका लागि इन्जिनियरिङ परामर्श सेवा उपलब्ध गराउने गर्छ। यसले हाम्रो प्रतिष्ठानभरिको लागि नक्सा बनाउनु पर्यो, डिजाइन गर्नु पर्यो, डिपिआर बनाइदिनु पर्यो, सबै काम यसरी गर्ने गरेको छ हजुर। यस कलेजमा स्नातकोत्तर तथा स्नातक विद्यार्थीहरूको रिसर्च वर्क, प्रोजेक्ट वर्क काम निरन्तर रूपमा गरिरहेको छ। प्रत्येक 6-6 महिना रिसर्च सम्बन्धी कार्यशाला गोष्ठी आयोजना गर्ने गरेको छ। कलेज अफ इन्जिनियरिङको कुल भर्ना सङ्ख्यामध्ये 87.50% विद्यार्थी भर्ना भएको छ, जसमा बी सिभिलमा 100% फुल छ, बी कम्प्युटरमा 100% फुल छ, बी आर्कमा हामीसँग 51% विद्यार्थी छन्। कलेज अफ इन्जिनियरिङ सस्तो, सुलभ, सुरक्षित, सस्तो, सुलभ, अनुशासित र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छौँ। सस्तो भन्नुपर्दा हामी नेपालमै सायद पुल्चोकपछि दोस्रो नम्बरमा सस्तो पर्छौँ होला हजुर। यसमा हाम्रा ल्याबहरू के के छन् भन्ने कुरा हामीले त्यहाँ देखाएका छौँ। यो हाम्रो बिल्डिङ हजुर, यो हाम्रो ल्याबका सब फोटोहरू, यो हाम्रो पोखरा दीक्षा डिन लिस्टमा विद्यार्थीहरूले हाम्रो तीन विद्यार्थी डिन लिस्टमा परेका थिए, उनीहरूसँगको फोटो हजुर। शिक्षा मन्त्रालय आयोजित प्रविधि प्रदर्शनीमा पुरस्कृत विद्यार्थीहरू हजुर। हाम्रा उपलब्धिहरू हामीले नेपालभरि पार्टिसिपेसन गरेर हाम्रा प्राइजहरू, हाम्रा त्यो जेमा नै हामी कम्पिटिसनमा पार्टिसिपेसन गर्छौँ र हाम्रा उपलब्धिहरू धेरै छन् हजुर। भावी योजना ब्याचलर इन सफ्टवेयर इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालन गर्नमा ल्याउने, ब्याचलर इन मेकानिकल कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, मास्टर इन कम्प्युटर इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, मास्टर इन स्ट्रक्चरल इन्जिनियरिङ कार्यक्रम थप गरी सञ्चालनमा ल्याउने, पिएचडी कार्यक्रम थप गर्ने। सामुदायिक विकासतर्फ तालिम सञ्चालन, नसल सुधार, लक्षित वर्ग प्राविधिक शैक्षिक उपहार ऋण कार्यक्रम जसमा मानव संसाधन विकास ब्याङ्क पनि छ, ल्याब टेस्ट। तालिमहरू ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम, सामुदायिक पशु सहायक, सामुदायिक कृषि सहायक, बेमौसमी तरकारी खेती, बाल विकास सहजकर्ता, house wiring, plumbing, machine, furniture निर्माण, मोटरसाइकल, यी सबै ट्रेनिङहरू हामी गराउँछौँ हजुर। तालिमहरू हामीले दिएका तालिमहरू हजुर। लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रम, मानव संसाधन विकास, हालसम्म उपहार ऋण सुविधा लिनेको सङ्ख्या 506 जना, चालु वर्ष उपहार ऋण लिने सङ्ख्या 49 जना, हाल सुविधा लिई अध्ययनरत विद्यार्थीको सङ्ख्या 70 जना। हाम्रो मदन भण्डारी स्मृति प्रतिष्ठानमा नाम निस्क्यो, साह्रै जेहेन्दार विद्यार्थी छन् र पढ्नको लागि पैसा छैन भने हामी उनीहरूसँग हातेमालो गराएर उनीहरूलाई शैक्षिक ऋण उपलब्ध गराएर, जस्तो मलाई मदन भण्डारी स्मृति प्रतिष्ठानले त्यो ऋण दिन्छ, मैले पढेपछि म जस्तै एउटा अर्को गरिबलाई पढाइदिनुपर्छ, त्यो शर्तमा हामीले पढाउने गरेका छौँ हजुर। अगाडि जाउँ।
निर्माण सामग्रीको गुणस्तर चाहिँ हामी रड, इँटा, ढुङ्गा, गिटी, सिमेन्ट, बिटुमिन सबै चाहिँ टेस्ट गरेर रिपोर्ट दिन्छ हजुर। हामीसँग गुणस्तर प्राप्त त्यो ल्याएको छौँ हजुर। मदन भण्डारी सङ्ग्रहालय तथा पार्क जहाँ हामी बसेर कार्यक्रम गरिरहेको छौँ हजुर, यसको साइडमा हाम्रो स्विमिङ पुल छ हजुर। मदन भण्डारी सङ्ग्रहालय तथा सङ्ग्रहालय पार्क तथा प्रकाशन, म सङ्ग्रहालय भ्रमण गर्नेको सङ्ख्या आजसम्म हाम्रो सङ्ग्रहालय भ्रमण गर्नेको सङ्ख्या 20,374 जना पुगे हजुर। संस्थागत भ्रमणतर्फ 348वटा सङ्घ संस्था तथा विद्यालय, बाल उद्यान पार्क निर्माण भ्रमण गर्नेको सङ्ख्या 27,565 जना, सङ्ग्रहालयको अङ्गको रूपमा रहेको वाटर पार्क मर्मत गरी बालबालिकाको लागि नयाँ स्विमिङ पुल छिट्टै निर्माण गरेको छ। मदन भण्डारी सङ्ग्रहालय हाम्रो ढुकढुकी र एना हो। यो नै हाम्रो मदनलाई हामीले जीवन्त राख्नको लागि बनाएको यही हाम्रो सङ्ग्रहालय नै हाम्रो लागि हाम्रो ढुकढुकी हो हजुर। प्रकाशनतर्फ हामीले मदन भण्डारी स्मृति ग्रन्थ भाग 1, तस्बिरा मदन भण्डारी, मदन भण्डारी स्मृति ग्रन्थ भाग 2, जडताको ताण्डव, स्वाभिमानको पहाड स्वर्गीय मित्रलाल सुवेदी स्मृति ग्रन्थ, आफ्नै प्रतिबिम्ब खगेन्द्र सिग्देल, मिक्लाजुङको मोती तिलबहादुर राई, आदर्शको आकाश काशीनाथ दाहालको स्मृति ग्रन्थ, समाजसेवाको शालिग्राम कृष्णप्रसाद दाहाल, जनताका डाक्टर राम विनोद सिंह, यति प्रकाशन हामीले प्रतिष्ठानले आफ्नो प्रकाशन युनिटबाट प्रकाशन गरिदिएको छ हजुर। भावी योजना, उद्यमशीलता विकास केन्द्र स्थापना गर्ने हाम्रो भावी योजना हजुर। लक्षित वर्ग शैक्षिक उपहार ऋण कार्यक्रमलाई मानव संसाधन विकास ब्याङ्कको रूपमा रूपान्तरण गरी गरिब तथा जेनदार विद्यार्थीहरूलाई अध्ययन गर्ने अवसर प्रदान गर्ने। मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय स्थापनापछि यस प्रतिष्ठानको शैक्षिक कार्यक्रमलाई विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सञ्चालन, हाम्रो विश्वविद्यालय आउन साथ हामी सबै यो भएको कार्यक्रमहरूलाई हाम्रो आङ्गिक क्याम्पसको रूपमा चलाउने हजुर। जम्मा विद्यार्थी भर्ना सङ्ख्या तथा छात्रवृत्ति प्राप्त गर्ने हजुर। सबै शैक्षिक कार्यक्रमहरूमा हालसम्म भर्ना भएका कुल विद्यार्थी सङ्ख्या 5066 जना, पूर्ण छात्रवृत्ति प्रदान गरी अध्यापन गरेको सङ्ख्या 568 जना, शैक्षिक उपहार ऋण प्रदान गरी अध्यापन गरेका विद्यार्थी 506 जना, जम्मा छात्रवृत्ति तथा शैक्षिक ऋण उपहार प्रदान गरेको 5066 जना पढाउँदाखेरि हामीले 1074 जनालाई छात्रवृत्ति प्रदान गरेका छौँ हजुर। प्रतिष्ठानको सम्पत्ति करिब 2,50,000 वर्ग फिटको हामीसँग बिल्डिङ छ हजुर। जमिन हामीसँग 38 बिघा 5 कट्ठा हामीसँग जमिन छ। जनशक्ति हामीसँग 123 जना जनशक्ति छौँ। हस्, धन्यवाद हजुर।
हामीले पहिलो सत्रलाई अझ छोट्याउने कोसिस गरिरहेका छौँ। त्यसर्थ अब हाम्रो सम्मान तथा पुरस्कार वितरणको कार्यक्रम रहेको छ र यसमा सर्वप्रथम हाम्रा यहाँ विभिन्न विषयहरूमा टप गर्ने, उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसको निमित्त तयार भइदिनु हुन, त्यहाँ उहाँहरूलाई दिने सम्मान तयार गरिदिनु म कार्यकारी निर्देशकज्यू र शिक्षक साथीहरूलाई अनुरोध गर्दै सम्मानित हुनेको नाम यहाँ वाचन गर्न गइरहेको छु। छिटोभन्दा छिटो समयलाई ख्याल गर्दै छिटोभन्दा छिटो आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट विद्यार्थी एमएससी सिएममा 3.92 जिपिए प्राप्त गरेर उत्कृष्ट हुने उत्कृष्ट विद्यार्थी राजु अन्सारी, राजु अन्सारी, उहाँलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी छिटो आउने र यो पुरस्कार वितरण गरिदिनु हुनको निमित्त म आजका प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी बी सिभिलमा 3.84 जिपिए ल्याएर उत्कृष्ट हासिल गर्ने रोमन बराल, विद्यार्थी भाइ रोमन बराल। यसै गरी बी कम्प्युटरमै 3.56 जिपिए ल्याउने भुवन घिमिरे, विद्यार्थी भाइ भुवन घिमिरे, उहाँलाई पनि क्रमशः छिटोभन्दा छिटो आइदिन म अनुरोध गर्दछु भाइ भुवन घिमिरे। यसै गरी बी कम्प्युटरमै 3.56 नै त्यति नै जिपिए ल्याएर उत्कृष्ट हासिल गर्ने कविराज भण्डारी। यसै गरी डिप्लोमा बाल विज्ञानमा 88.11% अङ्क प्राप्त गर्दै उत्कृष्ट हुने भूमिका खतिवडा, बहिनी भूमिका खतिवडा 88.11% अङ्क ल्याएर उत्कृष्ट स्थान हासिल गर्ने। यसै गरी डिप्लोमा पशु विज्ञानमा 78.34% ल्याएर उत्कृष्ट हुने मनिष स्याङ्बो तामाङ, मनिष स्याङ्बो तामाङ, उहाँलाई पनि म पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गर्दछु। यसै गरी सामान्य चिकित्सामा 82 .82% अङ्क ल्याई उत्कृष्ट हुने विद्यार्थी साहिल खान, भाइ साहिल खान कृपया आफ्नो पुरस्कारका लागि आइदिन अनुरोध गर्दछु। यसै गरी डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 84.73% ल्याएर उत्कृष्ट हुने विद्यार्थी प्रकृति ढकाल, बहिनी प्रकृति ढकाल कृपया आफ्नो पुरस्कार ग्रहणका लागि आइदिन म अनुरोध गर्दछु। यसै गरी पिसिएल नर्सिङमा 88.85% ल्याएर उत्कृष्ट हुने बहिनी हुनुहुन्छ मनिषा कार्की, बहिनी मनिषा कार्की आफ्नो पुरस्कार ग्रहण गर्न आइदिन म अनुरोध गर्दछु। यसै गरी प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 92.82% अङ्क ल्याएर उत्कृष्ट हुने विद्यार्थी भावना बास्तोला, बहिनी भावना बास्तोलालाई म आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी एलपिएएच भेटजेटिएमा 91.66% अङ्क ल्याएर उत्कृष्ट हुने दिलबहादुर कोइराला, भाइ दिलबहादुर कोइराला उहाँलाई म पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 92.82% ल्याएर उत्कृष्ट हुने प्रियङ्का कुमारी दास, बहिनी प्रियङ्का कुमारी दासलाई आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अब कर्मचारी मदन भण्डारी कलेज अफ इन्जिनियरिङका सम्पूर्ण कर्मचारीमध्ये कार्य सम्पादन मूल्याङ्कनको आधारमा उत्कृष्ट हुने कर्मचारी सबिन पराजुली, भाइ सबिन पराजुलीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन आइदिन अनुरोध गर्दछु। यसै गरी स्कुल अफ एग्रिकल्चरको उत्कृष्ट शिक्षकतर्फ स्कुल अफ एग्रिकल्चरका शिक्षक डाक्टर पौसर्व कुमार कर्ण र सरहरूले यो पुरस्कारसहित उहाँले एक ग्रेड पनि प्राप्त गर्नुहुनेछ र उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा मदन भण्डारी प्रतिष्ठानसँग साझेदार संस्थाहरूमा यस वर्ष विभिन्न वर्षहरू विभिन्न हुने गर्छन् र यो वर्षको उत्कृष्ट लेटाङ नगरपालिका, हाम्रो उत्कृष्ट साझेदारमा लेटाङ नगरपालिका रहेको छ र लेटाङ नगरपालिका प्रमुखज्यूलाई म यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यावसायिक कृषि समूहहरू यस वर्ष उत्कृष्ट हामीले सम्मान गर्ने गरेका छौँ। आदर्श एग्रिकल्चर प्राली, त्यसका प्रोप्राइटर हुनुहुन्छ केपी दाहाल, ल उहाँ बाहिर जानुभएको छ, अलि ढिलो आउनुहुन्छ, उहाँलाई पछि हामी गर्नेछौँ। र यसै गरी उत्कृष्ट ऋणी, हाम्रो यो उत्कृष्ट ऋणीमा स्कुल अफ एग्रिकल्चरकी बहिनी भूमिका खतिवडा, यो शैक्षिक लोन लिएर कमाइसकेपछि तिर्ने क्रममा उत्कृष्ट ठहरिएकी बहिनी भूमिका खतिवडाज्यूलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। र पूर्व सञ्चालक मध्येबाट पनि हामीले सम्मान गर्ने गरेका थियौँ। हाम्रो पूर्व सञ्चालक 64 असार 26 देखि 74 चैत्र 16 गतेसम्म यो संस्थामा सञ्चालक भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने केशव कुमार सुनाम, उहाँलाई हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। उहाँ आज विविध कारणले आउन सक्नु भएन र पछि हामी दिनेछौँ। ए आउँदै, सरी सरी आउँदै, उहाँ एकजनाले आउनु भएन भने ल आइदिनु कृपया केशव सर, कृपया आफ्नो पुरस्कार ग्रहणका लागि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू कृपया त्यो मेडल हामीले जुन यहाँहरूले प्राप्त गर्नुभएको छ त्यो चाहिँ प्योर 35 ग्राम प्योर चाँदीमा गोल्ड लेपन हो। त्यो अर्थोक भनेर भए अलि हेला हुन्छ कि भन्ने हिसाबले त्यसलाई सुरक्षितै राख्नु होला। हुन त गोल्ड त हुन्छ, त प्योर चाँदीमा गोल्डले लेपन गरे हुनाले त्यसलाई अलिक सुरक्षितै राखिदिनु हुन म विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो एकदम छोटो शुभकामना मन्तव्य रहेको छ र संक्षेपमा अब अलिक प्रतिनिधित्वको हिसाबले गरेको छ र संक्षेपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन उर्लाबारी नगरपालिकाको उपप्रमुख मिना कुमारी खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 23औं साधारण सभाका सभाध्यक्ष आदरणीय रोम ओलीज्यू, यसै गरी सभामा प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुहुने सङ्घीय माननीय सभामुख आदरणीय देवराज घिम्रेज्यू, यसै गरी यस प्रतिष्ठानका प्रमुख सल्लाहकार तथा नेकपा एमाले केन्द्रीय उपाध्यक्ष गुरु बरालज्यू, यसै गरी ड्यासमा आसीन विभिन्न पूर्व मन्त्रीज्यूहरू र प्रदेश माननीयज्यूहरू लगायत नेकपा एमालेका विभिन्न तह र तब्कामा रहेर आफ्नो जिम्मेवार ग्रहण गरी कार्य सम्पादनलाई अगाडि बढाइरहनुहुने आदरणीय नेतागण, विभिन्न पालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, अध्यक्ष तथा उपाध्यक्षज्यूहरू लगायत जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, साथै पत्रकार मित्रहरू, सुरक्षा निकाय लगायत यस प्रतिष्ठानका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, स्वयंसेवक सम्पूर्णमा म उर्लाबारी नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सहित नमस्कार भन्न चाहन्छु। वास्तवमा यस मदन भण्डारी प्रतिष्ठानले यस विद्यालयमा विभिन्न बहुआयामिक विद्यालयहरू, शिक्षाहरू प्रदान गर्दै नेपालभरिका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा स्वरोजगार आत्मनिर्भर हुँदै भोलि सिप र उद्यमशीलतालाई आफ्नै देशमा प्रयोग हुने गरेका चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएकोमा म प्रतिष्ठानलाई धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र वास्तवमा हामीले आज हिजोदेखि हामीले गर्दै आएका, जान्दै आएका, सिक्दै आएका कुराहरू आदरणीय जननेता मदन भण्डारीले दिएका मार्ग निर्देशनलाई अवलम्बन गर्दै आज हामी यस मदन भण्डारी प्रतिष्ठानको स्थापना कालदेखि आजसम्म चाहिँ यो मदन भण्डारी प्रतिष्ठानलाई नेपाल देशभरि नभएर अन्तर्राष्ट्रियसम्म चिनाउनको लागि चाहिँ लागि पर्नुहुने संस्थापक आदरणीय महानुभावहरू, संस्थापकज्यूहरू र अहिले पनि र पूर्व अध्यक्षज्यूहरू र अहिले पनि यस संस्थालाई अत्यन्तै चाहिँ संयम तरिकाले सञ्चालन गरिरहनुहुने संस्थाका अध्यक्ष र सम्पूर्ण पदाधिकारी लगायत समितिज्यूहरूलाई र यस संस्थालाई प्रवर्धन गर्न र भावी दिनहरूमा अझ पनि विकसित भएर अझ चाहिँ गुणस्तरीय तरिकाले अगाडि बढाउनलाई लागि पर्नुहुने यस संस्थाका सम्पूर्ण आदरणीय संस्था सदस्यज्यूहरू लगायत सम्पूर्णमा धन्यवाद दिँदै म आभार प्रकट गर्न चाहन्छु। यसरी नै यस मदन भण्डारी प्रतिष्ठानलाई चाहिँ विभिन्न देशका विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा विषयगत रूपले प्रतिष्ठानलाई अगाडि बढाउँदै जुन यस संस्थाले अगाडि लाइरहेको छ, संस्थापकज्यूहरू र सम्पूर्ण समितिका सदस्यज्यूहरू एउटा अनुरोध गर्न चाहन्छु, कुनै पनि संस्थामा रहेर काम गरिरहँदा समिति र त्यस संस्थामा भएका कर्मचारी अनि सम्पूर्ण संस्थाका परिवारहरूको एकता हुनु आवश्यकता छ, आजको आवश्यकता। र यो एकता भएन भने कुनै पनि संस्था सञ्चालन गर्नलाई समस्या हुन्छ। हामी सबै एउटा एउटा आफ्नो आफ्नो क्षेत्रमा रहेर काम गरिरहेका छौँ। जुन क्षेत्रमा रहेर काम गरिरहेका छौँ त्यहाँको प्रशासनिक कुराहरूलाई व्यवस्थित गर्दै अगाडि बढाउन सकियो भने मात्रै जुनसुकै आफूले गरिरहेका क्षेत्रहरूमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले यस प्रतिष्ठानमा कार्यरत सम्पूर्ण कर्मचारी समिति सम्पूर्णले नङ र मासुको सम्बन्ध राख्दै यस प्रतिष्ठानलाई अझ पनि प्रवर्धन गर्दै विकसित गर्दै गुणस्तरीय शिक्षालाई व्यावहारिक रूपमा लागू हुने गरेका चाहिँ कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु। र यहाँ धेरै कुराहरू गरिराख्नु आवश्यक छैन, हाम्रो प्रतिवेदनले सबै कुराहरू बताइसकेको छ र हाम्रा यस प्रतिष्ठानका आदरणीय निर्देशकज्यूले प्रतिष्ठानले गरिरहेका कार्यक्रमहरू र भावी दिनमा गर्ने योजनाहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। र आजको यो 23औं वार्षिक साधारण सभा सभ्य, भव्य र सकारात्मक साथ अगाडि बढोस्, सम्पन्न होस्, शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार, अभिवादन।
अब यस पछाडि नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा बेलबारी नगरपालिकाका प्रमुख डिपी राईज्यूलाई म छोटो संक्षिप्त शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मदन भण्डारी स्मृति प्रतिष्ठानका सचिवज्यूलाई। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको यो 23औं साधारण सभाका सभाध्यक्षज्यू तथा यस प्रतिष्ठानका अध्यक्षज्यू, यस साधारण सभाका प्रमुख अतिथि सम्माननीय प्रतिनिधि सभाका सभामुखज्यू, मञ्च आसीन नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष गुरु बरालज्यू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यो प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका तथा राष्ट्रिय सभाका पूर्व सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रदेश सभाका पूर्व माननीयज्यूहरू, यस मदन भण्डारी स्मृति प्रतिष्ठानका सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, यस सभाका परिषद सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा म नेपाल नगरपालिका सङ्घ कोशी प्रदेशको तर्फबाट र बेलबारी नगरपालिकाको तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो 23औं साधारण सभा भव्यताका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कोशी प्रदेशभित्र प्राज्ञिक क्षेत्रहरूको बहस गर्ने ठाउँ मात्रै नभएर हाम्रा जननेता मदन भण्डारीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादबाट विशेष गरी त्यसको प्रकाशमा विभिन्न प्राविधिक र प्राविधिक क्षेत्रको निम्ति एउटा सबैभन्दा महत्त्वपूर्ण थलो हो। त्यस मानेमा पनि यहाँ हाम्रा यस सभामा प्रस्तुत हुनुभएका परिषद सभाका सदस्यज्यूहरू यस विचारबाट प्रेरित भई त्यस अनुसारको यहाँ गरिने हरेक क्रियाकलापहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजसम्म यहाँ सहभागी हुँदै आउनुभएको छ र यसबाट सिङ्गो राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा प्राविधिक शिक्षाको निम्ति मात्रै नभएर एउटा संस्कार, राष्ट्रभक्तिपूर्ण र देश र जनतालाई माया गर्ने जनशक्ति समेत निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको थलो हो। त्यस हिसाबले यो 23औं साधारण सभामा अहिलेसम्म भए गरेका सम्पूर्ण प्रगतिहरूलाई समीक्षा गर्दै भोलिको दिनमा पनि अहिलेको विभिन्न परिस्थितिहरूलाई झेल्न सक्ने र यो राष्ट्रलाई रूपान्तरण गर्न सक्ने हरेक क्षेत्रको जनशक्ति निर्माण गर्नका निम्ति तपाईँ हाम्रो सुझाव र सल्लाहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। म त्यसका निम्ति यो आजको साधारण सभाको बन्द सत्रमा समेत रहेर यहाँहरू हाम्रो सबैको एकताबद्ध र अत्यन्त रचनात्मक सृजनात्मक सुझावहरूले यो संस्थालाई मात्रै होइन सिङ्गो कोशी प्रदेश र देशैलाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने गरी यो साधारण सभा सुसम्पन्न हुनेछ भन्ने शुभकामनाको साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस पछाडि आजको यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 23औं गरिमामय साधारण सभालाई आफ्ना सार्वजनिक मन्तव्यसहित शुभकामना व्यक्त गरिदिन हुनको निमित्त म आजका प्रमुख अतिथि सङ्घीय संसदका सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको 23औं साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका सङ्घीय संसदका मान्यज्यूहरू, प्रदेशसभाका मान्यज्यूहरू र अन्य मञ्चमा आसीन रहनुभएका विभिन्न राजनीतिक दलका नेताज्यूहरू, प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा आउनुभएका प्रमुख जिल्ला अधिकारी लगायत कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तहका जनप्रतिनिधि मित्रहरू र यस मदन भण्डारी स्मृति प्रतिष्ठानमा अध्ययनरत, अध्यापनरत शिक्षक, विद्यार्थी तथा आदरणीय उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी मदन भण्डारी स्मृति प्रतिष्ठानको 23औं साधारण सभा गर्न गइरहेका छौँ। यसको सन्दर्भमा संक्षिप्तमा भए पनि यसले गरेका प्रगतिहरू र यसका आगामी लक्ष्यहरूको बारेमा हामीले साथमा प्रतिवेदन लिएका छौँ, संक्षिप्तमा हामीले जानकारी राखेका छौँ। यस अवसरमा आजभन्दा करिब 31.5 वर्ष अगाडि यसै क्षेत्रबाट आफ्नो कार्यथलो बनाएर राजनीतिमा अगाडि बढ्नुभएका राष्ट्रकै जननेताको रूपबाट परिचित आदरणीय मदन कुमार भण्डारीले काम गर्नुभएको क्षेत्रमा उहाँको स्मृतिलाई चिरस्थायी गर्ने, उहाँका उद्देश्यहरूलाई व्यवहारमा परिणत गर्ने सोचका साथ 31 वर्ष अगाडि यो मदन भण्डारी स्मृति प्रतिष्ठान स्थापना भयो। यो क्रममा यसका साधारण सभाहरू स्वाभाविक रूपबाट हेर्दा त्यही 30-31 वटा हुनुपर्थ्यो, बिचमा केही छुटेको रेको कारणले 23औं हामी गर्न गइरहेका छौँ। मैले यता धेरै लानु छैन। हिजोको एउटा शून्यताभित्रमा, हिजोको प्रतिकूल परिस्थितिमा हामीले जुन किसिमका अनुकूलताहरूलाई विकास गर्दै आयौँ, यो प्रतिष्ठानले शैक्षिक क्षेत्रमा गरेका कामहरू, यसलाई व्यवहारमा उतार्न गरिएका प्रयत्नहरू, यहाँ पढेका विद्यार्थीहरूले पाएको उपलब्धिहरू र उनीहरूले समाजलाई दिएका केही योगदानहरू स्मरणीय छन्, महत्त्वपूर्ण छन्। यो कलेजलाई मदन भण्डारी विश्वविद्यालयको रूपबाट विकास गर्ने सन्दर्भमा मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय बनाउनलाई धेरै प्रयत्नहरू भए, तर देशको राजनीतिक प्रतिकूलताले गर्दा अहिले पनि मदन भण्डारी विश्वविद्यालय माने मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय बन्न सकेको छैन। तर मदन भण्डारीका नाममा धेरै महाविद्यालयहरू, विद्यालयहरू र अहिले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना भएर काठमाडौँमा त्यो सञ्चालित छ, यहाँहरू जानकारी हुनुहुन्छ। त यी सबै प्रयत्नहरू निजी क्षेत्रबाट, सामूहिक प्रयत्नहरूबाट, सार्वजनिक ढङ्गबाट यसलाई प्रयत्नहरू गरिएको छ। मलाई लाग्छ देशको विकास सँगसँगै राजनीतिमा आएका प्रगति र परिवर्तन सँगसँगै राज्यले यसलाई आत्मसात गर्ने र राज्यको तहबाट यस्ता कुराहरूलाई अगाडि बढाउने कुराहरूमा अझै पनि यसको क्षितिज खुल्न सकेको छैन, त्यो ढङ्गबाट प्रयत्नहरू हुन सकेको छैन, गरिएका प्रयत्नहरूले पनि परिणाम दिन सकिरहेको छैन। तथापि हिजोको पूर्वाञ्चल, आजको कोशी प्रदेश, यो कोशी प्रदेशमा मदन भण्डारी स्मृति प्रतिष्ठानका बहुआयामिक क्षेत्रमा गरिएका प्रयत्नहरू, यसलाई विभिन्न समयमा व्यक्तिहरूले खेलेका भूमिका, सरकारले लिएका नीतिले गर्दाखेरि यो कुण्ठित हुन पुगिरहेको छ। हिजो स्वास्थ्यको क्षेत्रमा विकास भइरहेको मेन पावर, खास गरी नर्सिङ शिक्षा, आज यसले त्यसबाट वञ्चित हुनु परेको छ। बल्ल बल्ल यसले एउटा सम्बन्ध प्राप्त गरेर लिएर आएको इन्जिनियरिङमा अनेक खालका अडचनहरू आइरहेका छन्, तर यी सबै अडचनहरूलाई पार गर्दै शिक्षाको क्षेत्रमा सामान्य जनताको लागि सर्वसुलभ शिक्षा दिने गरी यहाँबाट शिक्षा प्राप्त गरेका विद्यार्थीहरूले आफैले रोजगारी सृजना गर्दै अगाडि बढ्ने गरी र समाजलाई रोजगार दिन सक्ने गरी राम्रै गरी प्रतिभाको विकास भइरहेको पाउँदाखेरि मदन भण्डारीका विचारमा आधारित संस्थाले गरेको प्रगतिबाट मलाई पनि खुसी लागेको छ। धेरै चुनौतीहरूको सामना गर्दै यस क्षेत्रका जनप्रतिनिधि संस्था र व्यक्तिहरू, राजनीतिक दलका नेताज्यूहरू, विभिन्न दलका नेताज्यूहरू यसको प्रगतिमा कुनै न कुनै हिसाबबाट जिम्मेदार हुनुहुन्छ। अब झन् आउँदा दिनहरूमा ती कुराहरूलाई ध्यानमा राखेर यहाँहरूले अगाडि बढ्ने कोसिसहरू गर्नुहुनेछ। मदन भण्डारी एउटा सामान्य गाउँमा जन्मेर पनि एउटा परिस्थितिमा समाजलाई समृद्ध बनाउन दार्शनिक क्षेत्रबाट कामहरू गर्नुपर्छ अथवा दर्शनमा मार्क्सवादी दर्शनलाई आफ्नो दर्शन बनाएर त्यो दर्शनमा विश्वमा विकास भइरहेका प्रगतिहरू र त्यो दर्शनमा देखा परिरहेका अधोगतिहरूलाई चिनेर नेपालको सन्दर्भमा प्रजातान्त्रिक ढङ्गबाट त्यसलाई लागू गर्दै मार्क्सवादलाई नेपालमा प्रयोग गरेर समाजवादी समाज निर्माण गर्नमा एउटा अब्बल दर्जाको नेता हुनुहुन्थ्यो र उहाँले देखाउनु भएको बाटो आज सबैले इन्कार गर्न नसक्ने र अनुसरण गर्दै हिँड्नुपर्ने बाटोको रूपमा रहेको छ। त्यही उहाँले देखाएको बाटोमा आज अगाडि बढिरहेका राजनीतिक पार्टीहरूले एकपछि अर्को गर्दै प्रगति गर्दै आइरहेका छन्। त्यसका आरोह अवरोहहरूलाई खेप्दै पनि यो सही राजनीतिक दिशा दिएकै कारणले गर्दाखेरि आज देशले क्रमशः उन्नतिको बाटो लिइरहेको छ। त्यस्तो बेलामा स्थापित यो प्रतिष्ठानले मेरो विचारमा अब सैद्धान्तिक कक्षा पनि सञ्चालन गर्ने, त्यसमा पनि मदन भण्डारीले लिनुभएको सिद्धान्त, मार्क्सवादी सिद्धान्त, समाजवादी सिद्धान्तको दर्शनको अध्ययन गर्ने र त्यो दर्शनमा इच्छा राख्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ क्लासहरू दिने गरेको समेत पनि औपचारिक ढङ्गबाट नै त्यस्तो शिक्षाको व्यवस्था गर्नु पनि मलाई लाग्छ आजको राजनीतिक सन्दर्भमा एउटा आवश्यक छ। र त्यो आवश्यकता पूर्ति गरेको खण्डमा विभिन्न दर्शनभित्र अन्य खालका दर्शनहरू पनि प्रतिस्पर्धामा जानेछन्। त्यो काम गर्नको लागि पनि उदाहरणको रूपबाट यो मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबारीले कामहरू गर्न सकोस् र यसको मदन भण्डारी प्राविधिक विश्वविद्यालय अधुरो रहेको छ, यसलाई पुरा गर्नको लागि तलबाट खेल्नुपर्ने भूमिकामा यहाँहरूले खेलिरहनु भएको छ र अरू भूमिका निर्वाह गर्नुहोस्। माथिबाट खास गरिकन संसदले यसलाई समयभित्र छलफल गरेर यसको ऐन पास गर्ने कुरा अथवा विश्वविद्यालय ऐन निर्माण गर्ने कुरामा संसदको तर्फबाट खेल्ने भूमिका लगायत कानुनी क्षेत्रमा शिक्षामा देखा परेका अप्ठ्याराहरूलाई हल गर्दै सामूहिक रूपबाट शिक्षामा परिवर्तन गर्दै अगाडि जाने कुरामा यहाँहरूको साथ र सहयोग सँगसँगै संसदमा खेल्नुपर्ने भूमिका खेल्दै यो विचारलाई अझ जनतामा स्थापित गर्ने कुरामा म लागिरहनेछु। आजको 23औं यो साधारण सभाले यो कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै मदन भण्डारीका सोच र विचारहरूलाई यस क्षेत्रबाट व्यवहारमा उतार्दै जाने क्रममा सबैले अनुकरण गर्न सक्ने गरी यसको प्रगति हुन सकोस्। मलाई प्रमुख अतिथिको रूपबाट यो संस्थाले निमन्त्रणा गर्यो। हुन त संस्था निर्माण गर्दा म पनि सँगसँगै रहेको मान्छे हुँ। अहिले एउटा खास कारणले एउटा ठाउँमा बसेर काम गरिरहनु पर्दा पनि मलाई प्रमुख अतिथिको हैसियतले निमन्त्रणा गरेर मलाई शुभकामनाका मन्तव्यहरू दिने अवसर दिएर जुन एउटा योगदानहरू यहाँहरूले पुर्याउनु भएको छ त्यसप्रति म हार्दिक धन्यवाद दिँदै फेरि पनि यो फाउन्डेसन मदन भण्डारी स्मृति प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको शुभकामना सहित 23औं साधारण सभा ऐतिहासिक बन्न सकोस् हार्दिक शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। र यस पछाडि प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रमुख अतिथिलाई हस्तान्तरण गरिदिन हुन म यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। र अब हाम्रो 23औं वार्षिक साधारण सभाको यो खुल्ला सत्रलाई आफ्नो मन्तव्यसहित समापन गरिदिन हुनको निमित्त म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा धन्यवाद भन्न चाहन्छु। विशेष प्रमुख अतिथिलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो पहिलो सत्र यहीँ समाप्त गर्दै आधी घन्टा पछाडि दोस्रो सत्र चल्नेछ। आधी घन्टाभित्रमा चिया जलपानको कार्यक्रम चल्नेछ र जलपान गरिसकेपछि सबै सहभागी महानुभावहरूलाई फेरि पनि कार्यक्रममा सामेल हुने आग्रह अनुरोध गर्दै यो पहिलो सत्रको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।